जुनसँगको मित्रता। रुकुमको एक गाउँमा एउटा गरिब गोठालो बस्ने गर्थ्यो, जसको नाम थियो नवराज। उसको बुबा युद्धमा मारिएका थिए र आमा बिरामी थिइन्। बच्चैदेखि नवराज गाई बाख्रा चराउन जान्थे। दिनभर गोठमा बिताउँथे। नवराजका कुनै साथी थिएनन्। उसका उमेरका बच्चाहरू स्कुल जान्थे, तर उसले कहिल्यै कपी कलम समात्न पाएन। तर ऊ उदास हुँदैनथ्यो। उसँग एक अनौठो मित्रता थियो जुनसँग। एक रात आकाश एकदमै चम्किलो थियो। बादल थिएनन्, ताराहरू टल्किरहेका थिए। नवराज एक्लै गोठमा निदाउन लागेको थियो, तर ऊ निदाउन सकेन। उसले आकाश हेर्दै भन्यो, ए जुन, त कति सुन्दर, तेरो उज्यालो मेरो गोठमा पनि आउँछ, त साथी हुन सक्छस्? त्यही रात हावाको मन्द सरसराहटसँगै एक आवाज आयो, हो नवराज, म तँलाई हरेक रात भेट्न आउँछु, तँ बोल्ने, म सुन्ने। नवराज अचम्म पर्यो। त्यस दिनदेखि उसले जुनसँग कुरा गर्न थाल्यो। ऊ हरेक रात जुनसँग दुःख सुख साट्थ्यो। भोक लागेको बेला, गाई हराएको बेला, आमाको बिरामीपनको पीडा, सबै कुरा जुनले केही भने जस्तो लाग्दैनथ्यो, तर नवराजको मन हलुका हुन्थ्यो। गाउँका मानिसहरू नवराजलाई पागल भन्थे। राति जुनसँग बोल्छ भनेर आफैसँग कुरा गर्छ भन्थे। बालबालिकाहरू उसलाई जिस्काउँथे, ए जुनको दाइ आयो। तर नवराज उनीहरूको हाँसोमा चुपचाप मुस्कान दिन्थ्यो। उनीहरूले जुनसँगको मिठास के बुझुन्, उसले सोच्थ्यो। एक रात आकाश कालो बादलले ढाकिएको थियो। बर्खाको मौसम थियो। गोठ भत्किएको, आमाको ज्वरो बढ्यो। नवराज डरायो। गोठको कुनामा बसेर ऊ करायो, जुनदाई, मलाई केही आशा चाहिएको छ, म अब हार्दैछु। त्यो रात कुनै आवाज आएन, तर बिहान सबेरै गाउँमा एउटा टोली आयो, शिक्षा अभियान। उनीहरूले गाउँमा बालबालिकालाई निशुल्क पढाउने घोषणा गरे। सबैभन्दा पहिला नाम टिप्यो नवराज खड्का। नवराजले पहिलो पटक कलम समात्यो। उनीहरूको आश्चर्य, नवराजले कविता लेख्न थाल्यो र उसका अधिकांश कविताहरूमा एउटै पात्र हुन्थ्यो, जुन। वर्षौँ बिते, नवराज बढ्दै गयो। ऊ गाउँको पहिलो शिक्षक बन्यो। आफ्नै पुरानो गोठलाई उसले जुनको पाठशाला बनायो, जहाँ गरिब गोठालो सुकुम्बासीका बालबालिकाहरू निशुल्क पढ्थे। एक रात शिक्षक नवराज त्यही पुरानो चौतारीमा बसे। उसले आकाश हेऱ्यो, जुन चम्किरहेको थियो। ऊ मुस्कुराउँदै भन्यो, ए जुन, तैँले सानो नवराजलाई हार्न दिइनस्। तेरो उज्यालोले मेरो मनको अन्धकार हटायो। आज पनि तँ यहीँ छस्। जुन केही बोलेन, तर नवराजको आँखाबाट एक थोपा आँसु खस्यो। त्यो थोरै उज्यालोमा पनि जुनमा फर्कियो। आज जुनको पाठशाला देशभर चर्चित छ। त्यहाँका भित्ताहरूमा लेखिएको छ, जब तिमीसँग कोही हुँदैन, जुन जस्तो एक उज्यालो साथ बनाउँछ। यदि तिमीसँग कोही साथी भएनन् भने जुनलाई एउटा साथी बनाऊ अनि बोल्न नडराऊ, उसले सुन्छ। एक्लोपनमा पनि आशाको उज्यालो भेट्न सकिन्छ। जुन, सूर्य, प्रकृति, यी सबै हाम्रो साथी हुन्, यदि हामी मनबाट कुरा गऱ्यौँ भने। जो अरूका लागि हाँसोको पात्र हुन्छ, ऊ कहिलेकाहीँ भविष्यको प्रेरणास्तम्भ बन्छ। सपना देख्न कहिल्यै ढिला गर्नु हुँदैन।